मोरङको लेटाङ नगरपालिका 2 की 12 वर्षीय अंशु गौतमको बलात्कारपछि हत्या गरिएको घटनाका कारण पीडकको परिवार नै गाउँबाट विस्थापित भएको छ। अंशुको बलात्कारपछि हत्या आरोपमा छिमेकी 59 वर्षीय पदमबहादुर अधिकारीलाई मङ्सिर 18 गते प्रहरीले पक्राउ गरेको थियो। अधिकारी पक्राउ परेपछि उनको परिवार नै गाउँबाट विस्थापित भएको हो। आरोपी पक्राउ परेपछि आक्रोशित भिडले उनको घरमा तोडफोड गरेको थियो। असुरक्षा बढेपछि पदमबहादुरको परिवार थातथलो छोडेर विस्थापित भएको छ। लेटाङ 2 मा अंशु र पदमबहादुरको घर सँगै छ। पदमबहादुरको श्रीमती, 3 छोरी र 1 छोरा छन्। 2 छोरीको विवाह भइसकेको छ भने कान्छी अविवाहित छन्। छोरा यसअघि जबरजस्ती करणी आशयको मुद्दामा दोषी ठहर भई कैद सजाय भुक्तान गरेर कार्तिक 18 गते मात्रै जेलमुक्त भएका थिए। वडाध्यक्ष तेज प्रसाद तिम्सिनाका अनुसार गाउँमा फैलिएको आक्रोशका कारण असुरक्षित बनेपछि पदमबहादुरको परिवार गाउँ छाडेर अन्यत्र गएका छन्। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते विराटनगर स्थित सरकारी कार्यालयमा आगजनी गरेको आरोपमा पक्राउ परेकाहरू रिहा हुँदा विराटनगरमा भव्य स्वागत गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका विद्यार्थी नेता ताजिम अन्सारी सहित 9 जना हाजिरी जमानीमा छुट्दा नेकपाका कार्यकर्ताले फूलमाला र अबिर जात्रा सहित नाराबाजी गरेका हुन्। सरकारी कार्यालयमा तोडफोड र आगजनी गर्ने समूहमा संलग्न रहेको आरोपमा अन्सारी गत मङ्सिर 14 गते पक्राउ परेका थिए। अनुसन्धान प्रक्रिया पूरा भइसकेको कारण सोमबार उनीहरूलाई हाजिरी जमानीमा छाडिएको जिल्ला प्रहरी कार्यालय मोरङकी प्रवक्ता डीएसपी कोपिला चुडालले बताइन्। उनीहरू रिहाई भए लगत्तै समर्थकहरूले जिल्ला प्रहरी कार्यालय परिसर बाहिर अन्सारी सहितको टोलीलाई फूलमाला लगाएर नाराबाजी गरेका थिए। मोरङमा पछिल्लो समय जंगली हात्तीको आतंक बढेको छ। दिनहुँ जसो हात्ती बस्ती पस्ने गरेका छन्, जसका कारण जंगल छेउछाउका बस्तीमा त्रास बढेको छ। हात्तीले स्थानीयको बालीनाली पनि नष्ट गरिरहेका छन्। शनिबार मात्रै हात्तीको आक्रमणबाट सुन्दर हरैचा 12 खोर्सानेमा 60 वर्षीय भवकृष्ण घिमिरेको मृत्यु भएको थियो। दुध पुर्याउने क्रममा जंगली हात्तीले आक्रमण गर्दा घटनास्थलमै घिमिरेको ज्यान गएको थियो। सुन्दर हरैचा, बेलबारी, केराबारी, लेटाङ, कानेपोखरी लगायतका क्षेत्रमा जंगली हात्तीको आतंक बढेको स्थानीयले बताए। हात्तीको जोखिम बढेको भन्दै वन कार्यालयले सावधानी अपनाउन सबैमा आग्रह गरेको छ।